नेकपा एमालेको शनिबारदेखि सुरु हुने 11औं राष्ट्रिय महाधिवेशनले मुलुकको राजनीतिक ध्यानाकर्षण गरेको छ। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमका बीच हुन लागेको देशकै एक ठूलो पार्टीको महाधिवेशनले मुलुककै राजनीतिमा महत्त्वपूर्ण भूमिका राख्ने भएकाले पनि यसप्रति चासो बढेको हो। मूलत नीतिमा भन्दा नेतृत्वको बहसले बढी चर्चा पाएको यो महाधिवेशनका लागि सम्पूर्ण तयारी पुरा भएको छ। महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूले एमाले पार्टी कार्यालय परिसर खचाखच भरिएको छ भने नेता कार्यकर्ता एक आपसमा महाधिवेशनको भलाकुसारीमा व्यस्त देखिन्छन्। पार्टीमा नेतृत्व लिन चाहने नेताहरू प्रतिनिधिसँग निकट हुने र आफ्नो पक्षमा माहौल बनाउन व्यस्त देखिएका छन्। महाधिवेशनमा सहभागी हुन आउने नेता, कार्यकर्ता तथा शुभेच्छुकहरूको उल्लेख्य उपस्थितिका कारण पार्टी कार्यालय च्यासलमा चहल पहल बढेको छ। 3 दिने महाधिवेशनमा सहभागी हुन आउने पार्टी प्रतिनिधिसहित नेता तथा कार्यकर्ता बीचको भेटघाट, छलफल र चुनावी बहस, प्रचार प्रसारले तीव्रता पाएको छ। नेकपा एमाले महाधिवेशन स्थल भक्तपुरको सल्लाघारी मैदानमा पत्रकार सम्मेलन गरी महाधिवेशनको तयारी पुरा भएको जानकारी गराएको छ। 200 भन्दा बढी विभिन्न सांस्कृतिक वेशभूषामा झाँकीसहितको र्याली महाधिवेशन उद्घाटनमा सहभागी हुने र करिब 3 लाख सहभागिता हुने एमाले जनाएको छ।
हाम्रा 24वटा जनसङ्गठनहरूलाई प्रतिनिधित्व गराएर 500 भन्दा बढी स्वयंसेवक साथीहरू हाम्रो ड्रेस कोडमा रहने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो सम्पर्क समन्वय कमिटी, उपत्यकाका तिनटै भूगोलका जिल्ला कमिटीहरू र उपत्यका विशेष समेतको संलग्नता हामीले त्यसमा समावेश गराएका छौँ।
108 रोपनीमा फैलिएको भक्तपुरको सल्लाघारीमा एमाले 11औं महाधिवेशन उद्घाटनका लागि मञ्च निर्माण गरेको छ। काठमाडौँ उपत्यकाका 3 सहरका ऐतिहासिक सम्पदा समेटेर मञ्च निर्माण गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिरको झल्को दिने गरी अग्रभागमा निर्माण गरिएको छ। उद्घाटनमा 3 लाखभन्दा बढी नेता तथा कार्यकर्ता सहभागी हुने एमाले जनाएको छ। प्रतिनिधि बस्नका लागि विभिन्न खण्ड खण्डमा कुर्ची मिलाएर राखिएको छ। महाधिवेशनमा निर्वाचित विशेष र पदेन गरी 2154 जना प्रतिनिधि रहनेछन्। केन्द्रीय सल्लाहकार परिषदका 309 जना सदस्यहरूको पनि महाधिवेशनमा सहभागिता रहनेछ। 11 बजे उद्घाटन हुने महाधिवेशनको उद्घाटन सत्र 4 बजे सक्ने गरी तयारी गरिएको एमाले जनाएको छ। राष्ट्रिय महाधिवेशनलाई एउटा उत्सव मात्र नभई पार्टी र देशको भविष्यका लागि नयाँ चुनौतीका विषयमा विमर्श गर्ने अवसरका रूपमा पनि प्रतिनिधिले लिएका छन्। प्रतिनिधिहरू आफ्नो परिचय पत्र लिन र नेतृत्व चयनमा निर्वाचन भएमा कसरी प्रस्तुत हुने भन्ने विषयमा चासोपूर्वक लागिरहेका देखिन्छन्। क्यामेरामा भक्तपुर सहकर्मी अन्जिर विक र सुरेन्द्र आचार्यका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।